परिरहेको छ। असिन ग्यास र ढुङ्गा एकदम ढुङ्गा प्रहार भइरहेको छ। आजको प्रदर्शनकारीहरूबाट ढुङ्गा प्रहार भइरहेछ। अवस्था एकदम तनावग्रस्तको अवस्थाहरू छ। रणमैदान भइसकेको छ।
सुरक्षाकर्मी पनि घाइते भइसकेको।
अवस्था एकदम तनावग्रस्तमा छ, देख्न सक्नुहुन्छ। यहाँनिर घर जलेर चाहिँ एकदमै सर्वसाधारणको घर जलेर चाहिँ यस्तो नाजुक अवस्थामा छ। प्रदर्शन गर्ने नाममा र देशलाई यस्तो उथल पुथल बनाउने यस्तो अवस्था सिर्जना भएको छ। आज प्रहरीलाई पनि धान्नलाई हम्मे हम्मे छ। प्रहरीले त्यस घरलाई कसरी बचाउने भन्ने तयारीमा हुनुहुन्छ उहाँहरू। एकदमै नाजुक अवस्था छ। यसरी टायर बलिएको अवस्था, सर्वसाधारणको घरलाई यसरी जलाइएर एकदमै अवस्थालाई एकदमै नाजुक बनाइएको छ, हेर्न सक्नुहुनेछ। दमकललाई ढुङ्गा हानेर यस्तो उताबाट ढुङ्गा हान्दैछ, उताबाट ढुङ्गा हानिरहेछ है।
दमकललाई धरी ढुङ्गा हान्दैछ। कसको बुद्धि होला यार?
राजा लाउने नाममा शान्तिपूर्ण अवस्थालाई, शान्तिपूर्ण देशलाई यस्तो अवस्थामा पुर्याउने जति पनि हुनुहुन्छ देख्न सक्नुहुनेछ। दमकललाई सम्म एकदमै तनावग्रस्तमा पुर्याएको छ। दमकललाई आगो निभाउन सक्ने वातावरण छैन। देख्न सक्नुहुनेछ सर्वसाधारणको सार्वजनिक सम्पत्तिलाई यसरी दोहन गरिएको छ राजा ल्याउने नाममा।
यहाँ रहेका सब चिजहरू पड्किने अवस्थामा छ। यो भित्रको मान्छे के हुनुहुन्छ भन्ने कुराहरू पनि अनभिज्ञ छ सबैजना। यो भित्र मान्छे हुनुहुन्छ, बुढाबुढी कोही हुनुहुन्थ्यो भने हुनुहुन्छ भनेदेखि पनि
ठ्याक्कै त्यहीँ मुनि चाहिँ अहिले हामीले बाइक पार्किङ गरेको देख्न सक्नुहुन्छ। घरको अवस्था देख्न सक्नुहुन्छ तपाईँले, यस्तो भइरहेको छ।
अवस्था एकदमै गम्भीर छ।
मेरो बाइक अघि ठ्याक्कै त्यहीँ मुनि छ, एक भागेर बाँचेको भए त।
देख्न सक्नुहुन्छ यहाँको साउन्ड सिस्टमको ठुलो बसाइको स्टेजको अवस्थाहरू यस्तो छ, देख्न सक्नुहुन्छ।
हजुर के छ दाइ, के भइरहेको छ?
देख्न सक्नुहुनेछ तीनकुनेमा एकदमै रणसङ्ग्राम भइरहेको छ, ढुङ्गा प्रहारहरू भइरहेको छ, घर घरमा चाहिँ सिसा फुटाएर अवस्था एकदमै तनावग्रस्त छ। देख्न सक्नुहुन्छ घरहरूमा पुरै सिसा फुटाएर अवस्था एकदमै नाजुक र एकदमै तनावग्रस्त भइरहेको छ।
अवस्था एकदमै
देख्न सक्नुहुन्छ तीनकुनेको अवस्था, ढुङ्गा र ढुङ्गाभन्दा केही पनि छैन बाटोमा। प्रशासनहरू यसरी बसिराख्नु भएको छ, कुना कुनाबाट आन्दोलनकारीहरू घर जलिरहेको ठाउँमा कब्जा गरिसक्नु भएको थियो आन्दोलनकारीहरूबाट। प्रशासनले, पुलिस प्रशासनले जति पनि नियन्त्रण गर्न खोजिराख्नु भएको थियो र पनि त्यस ठाउँलाई कब्जा गर्नलाई चाहिँ एकदमै हम्मे हम्मे भइरहेको छ, एकदमै गाह्रो भइरहेको अवस्था छ। घर पनि जलिरहेको छ, त्यसबाट भाग्नुपर्ने अवस्थाहरू भइरहेको छ। यहाँनिर प्रहरीज्यू घाइते हुनुभएको छ। यसरी अवस्था छ। देशको सेवा गर्दै गर्दाखेरि देशमा शान्ति सुरक्षामा खटिनुहुने प्रहरीलाई चाहिँ यस्तो अवस्थामा परिरहेको छ।
घाइते हुनुभएको छ यहाँ यसरी।